आज कति गते हो पात्रो हेर त, अनि आज के हो त्यो पनि पत्ता लगाऊ।
आज भदौ 10 गते हो दिदी। आज के हो र? मलाई त केही थाहै भएन त।
सुशीला नानी, तपाईँ पात्रो हेरेर पत्ता लगाउनुहोस् त, आज के हो?
के भन्नुहुन्छ हौ भाउजू, आज भदौ 10 गते हो, अरू के हो र? खै मलाई त केही थाहा भएन।
आज हाम्रो लागि विशेष दिन हो।
कस्तो विशेष दिन दिदी?
आज रामको जन्मदिन रहेछ। हामी पनि कस्ता श्रीमती है, आफ्नो श्रीमानको जन्मदिनसम्म थाहा नहुने। मलाई पनि थाहै थिएन। यो उपहारले सम्झाइदियो। भित्र कपडा मिलाउँदै थिए, यो झर्यो, अनि पात्रो हेरेको त आज रामको जन्मदिन पो रहेछ।
त्यही त, मलाई पनि याद नै भएन। भन्न त बुढोले भदौ 10 गते मेरो जन्मदिन हो भन्नुभएको थियो, बिर्सेछु। घरमा खुसीको माहौल भएर होला।
जति नै खुसीको माहौल भए पनि हामीले याद गर्नु पर्थ्यो। राम दाइले गर्दा नै यो घरमा खुसी आएको हो।
हामीले हाम्रो खुसीमा हामीलाई खुसी दिने मान्छेलाई नै भुल्दै गएका छौँ। बिचरा दाई परिवारलाई खुसी बनाउन लागि पर्दा पर्दै आफ्नो जन्मदिनै भुल्नु भएछ। दाईलाई परिवारलाई कसरी खुसी राख्ने सोचभन्दा अरू केही छैन।
त्यही त, रामलाई थाहा भएको भए बिहानै आज मेरो जन्मदिन भन्नुहुन्थ्यो। आज त बिहानै उठेर चिया समेत नखाइकन काम छ भनेर जानुभयो। सायद रामले पनि भुल्नुभयो होला।
उहाँले भुलेर के भयो त दिदी? हामी मिलेर उहाँले कहिले पनि भुल्न नसक्ने गरी आजको दिन याद आउने बनाइदिउँ न।
मुना भाउजूले ठिक भन्नुभयो। अब यसो गरौँ, आज दाईलाई सरप्राइज दिउँ। दाई पल्लो गाउँतिर जानुभएको छ, दाई आउँदा सबै तयारी गरेर राखौँ, भव्यताको साथ जन्मदिन मनाऊ।
हो दिदी, त्यसै गरौँ न। हामी मिलेर बुढोलाई सरप्राइज दिउँ। उहाँले हाम्रो लागि त्यत्रो दुःख गर्नुभएको छ, हामीले त्यति त गर्नै पर्छ।
अब तिमी नै त्यसो भन्छौ भने मैले नाइ किन भनौला र? परिवारको खुसी खोज्दा खोज्दै आफ्नो अनुहारमा खुसी हराइसकेको मान्छेलाई हामीले एकैछिन भए पनि खुसी देख्न पाउनु नै ठुलो कुरा हो। रामले अरूलाई खुसी राख्न खोज्दा खोज्दा आफ्नो खुसी नै भुलिसक्नुभयो। हामी मिलेर रामको जन्मदिन मनाइदिउँ।
हो, एकछिन भए पनि दाईको अनुहारमा खुसी देख्न पाइन्छ। आज दाईको जन्मदिन मनाउनु पर्छ। हामी तयारीतिर लागौँ। गाउँले सबैलाई बोलाएर राम दाईलाई सरप्राइज दिनुपर्छ।
हुन्छ नानी, त्यसै गरौँ। तपाईँ सबै गाउँलेलाई खबर गरेर आउनुहोस्, मुना र म खानेकुरा बनाउने तयारीतिर लाग्छौँ। रामलाई एकैचोटि केक काट्ने बेलामा आज जन्मदिन रहेछ भनेर थाहा होस्। आजको दिन रामले कहिले भुल्न नसक्ने बनाउनुपर्छ। जानुस् नानी। यो लुगा रामलाई कति धेरै सुहाउँछ होला है। जन्मदिनको लागि सिलाइदिएको भनेर रामलाई थाहा हुनुहुन्न है मुना।
हुन्छ दिदी, उहाँ आउनु पहिला नै सिलाएर सक्नुपर्छ। उहाँ घरमा आउँदा आज जन्मदिन मनाउन लागेको भनेर थाहा हुनुहुन्न।
ल, घरमा त कपडा सिलाउन लागेछन् त।
होइन, के तमासा हो तिमीहरूको? कसको बिहे आएर?
कसैको बिहे होइन दिदी, आज रामको जन्मदिन रहेछ, त्यसैले हामीले रामको जन्मदिन मनाउन लागेका। आज जन्मदिन हो भनेर रामलाई पनि थाहा छैन। राम पल्लो गाउँतिर जानुभएको छ। आउँदा सबैजना गाउँले मिलेर रामलाई सरप्राइज दिने सोचेका। रामको जन्मदिन धुमधामको साथ मनाउनु पर्छ।
पर्छ पर्छ, हाम्रो भाइको जन्मदिन चाहिँ धुमधामले मनाउनु पर्छ। कस्तो समय पनि मिलेको, आजको दिन हाम्रो भाइको लागि विशेष दिन पो हुने भयो।
त्यही विशेष दिन बनाइदिने भनेर त हामीले यो तयारी गरेका दिदी। सबैजना गाउँले पनि आउने कुरा छ। आजको दिन उहाँले कहिले भुल्नुहुन्न। आज उहाँलाई सबैजना मिलेर सरप्राइज दिने तयारी गरेका छौँ। विशेष दिन बन्नेछ।
त्यो त हो, हुन त आजको दिन भाइको लागि विशेष दिन नै बन्ने थियो, त्यसमाथि झन् उसैको जन्मदिन परेछ। हाम्रो भाइले चाहेर पनि आजको दिन जिन्दगीभर भुल्ने छैन। हामी सबैजना मिलेर आजको दिनलाई विशेष दिन बनाइदिनु पर्छ। जिन्दगीमै नपाएको सबैभन्दा ठुलो सरप्राइज पाउनेछ। यो कुरामा त दोमतै छैन नि। सृजना, हामी पनि हाम्रो काम सकेर भाइको जन्मदिनको लागि तयार हुनुपर्छ। जाउँ आइज।
मुना, तिमी पनि खानाको तयारी गर्दै गर।
हुन्छ दिदी।
बिर्सनलाई त त्यो जीवित पनि हुनु पर्यो नि। आज रामे मेरो हातबाट मर्ने पक्का छ। बिचरा त्यो मोरो साह्रै भाग्यमानी रहेछ। जन्मदिनको दिन मेरै हातबाट मर्न पाउने भयो। आज त्यो आँगनमा रामेको जन्मदिनको केक नभएर त्यसको गर्दन काटिनेछ। त्यसका दुईवटी श्रीमतीले रामको जन्मदिन मनाउन होइन, त्यसको लास हेर्न तयारी गर्दैछ।
त्यो रामेको लास हेर्न पाइयोस्, रामे जसरी पनि काटिनुपर्छ भनेर हामीले सगुन बोकेर ल्याएका छौँ भक्तेजी। सृजना,
यो महारानी गोर्खी खुकुरी हो, रामेको गर्दनको नाप अनुसार तयार गरेको छ। यो खुकुरीले विगत 2 वर्षदेखि रामेको रगतको बलि खोजिरहेको छ। आज यो खुकुरीको दिन आएको छ र सही समय पनि आएको छ। अब त्यो रामे जिउँदो हुनु भएन।
कुनै पनि हालतमा आज रामे जिउँदो रहँदैन। आज यही खुकुरीले मेरो हातबाट रामेको अन्त्य हुन्छ। त्यो रामे जन्मदिनको लागि सजिएको होइन, मेरै हातबाट मर्नको लागि सजिएको हो।
आज सबैजना गाउँले मिलेर रामेको जन्मदिनको धुमधामका साथ तयारी गर्दैछन्। सबै गाउँले हाम्रो आँगनमा जम्मा भएका छन्। ती गाउँलेको अगाडि भक्ते को हो भन्ने कुरा तपाईले पुष्टि गर्ने दिन आएको छ। यो सुनौलो मौका गुमाउनु भयो भने तपाईले रामेको केही पनि बिगार्न सक्नुहुन्न। रामे जसरी हुन्छ आजै काटिनु पर्यो। हामी दुईजना तपाईको बाटो कुरेर बस्नेछौँ। सृजना, हिँड जाउँ।
जे होस्, रामको आजको जन्मदिन विशेष हुने भयो। सबैजना लागि पर्दा त एकैछिनमा कति राम्रो तयारी भयो।
राम दाइ आउँदा जन्मदिन मनाउने ठाउँ आफ्नो आँगन हो कि अरूको पत्ता लगाउन नसक्ने बनाउनु पर्छ।
यो सब देखेर राम दङ्ग पर्छन् होला। होइन, राम जान चाहिँ कहाँ गयो होला? यति बेलासम्म त आइपुग्नु पर्ने हो।
पल्लो गाउँ जान्छु भनेर जानुभएको थियो, अब आउने बेला भयो होला। अब एकछिनमा आउनुहुन्छ।
ल है ल, गफ गरेर नबसौँ, फटाफट काम गरौँ। अहिले दाई आइपुग्नुहुन्छ, फेरि सरप्राइज दिने भनेको पहिले थाहा पाउनु भयो भने मजा नै हुन्न।
ल बस्नु।
होइन, तिमीहरूले के गर्न खोजेका? नयाँ लुगा लगाउन लागेका छौ, फेरि आजको आज यो नयाँ लुगा कहाँबाट आयो? के गर्न खोजेका भन्दा पनि भन्दैनौ, बाटैबाट आँखा छोपेर ल्यायौ। खासमा के गर्न खोजेको?
जे गर्न खोजे पनि चुपो लागेर बस्नुहोस् न, अहिले थाहा पाइहाल्नुहुन्छ नि। पक्का पनि हामी तपाईँको लागि नराम्रो गर्दैनौँ क्यारे। के तपाईँलाई हामीप्रति विश्वास छैन र?
त्यही त, कि तपाईँलाई हामीप्रति विश्वास छैन?
तिमीहरू पनि के के गर्छौ गर्छौ,
ल उठ्नु, उठ्नु न।
किन हो फेरि?
मुना, रामको आँखा छोपिदेऊ त। ल आउनु। ल मुना, रामको आँखा खोलिदेऊ। आज हामी दुईवटी मिलेर तपाईँलाई सरप्राइज दिँदैछौँ।
Birthday to you. Happy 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 birthday.
आज हाम्रो श्रीमानको विशेष दिन, त्यसैले हामी दुईवटी मिलेर गाउँका सबैजनालाई बोलाएर अझ विशेष बनाउने सोचेका छौँ।
हो राम भाइ, आज तिम्रो विशेष दिन। धेरै वर्षपछि तिम्रो जिन्दगीमा खुसी आएको छ। यो खुसीमा थप खुसी दिनको लागि हामी सबैले यो तयारी गरेका हौँ। तिमी यो घरको छोरा मात्रै नभएर समाजकै छोरा हौ। अप्ठ्यारो पर्दा आफ्नो ज्यान दाउमा राखेर समाजलाई बचाउने समाजको छोराको लागि यति गर्ने अधिकार त होला नि। ल, सबैजनाले रामलाई जन्मदिनको शुभकामना दिउँ। राम भाइ, केक काट।
Happy birthday to you, Mr. Ram.
लाख शुभकामना मिस्टर रामे, अर्थात् मित जुवाई। मलाई जेल हालेर सुखले बस्ने सपना देख्दा तेरो एक वर्ष दिन रात एकै भयो। सधैँ कमलालाई ब्लड क्यान्सर भयो, कहिल्यै शान्तिले बाँच्न पाइनस्। आज तेरो जन्मदिन, जन्मेकै दिन यो भक्तेको हातबाट मर्न पाउने भइस्, भाग्यमानी रहेछस्। आज यो आँगनमा तेरो जन्मदिनको केक नभएर तेरो शिर काटिनेछ। आज यो आँगनमा तेरो जन्म उत्सव नभएर तेरो मृत्यु उत्सव मनाइनेछ। तेरो जन्मदिनको दिन यो आँगन पुरै तेरै रगतले भिज्नेछ। यो भक्ते आज यहाँबाट तेरो काटेको शिर लिएर मात्र जानेछ।
दिदी, यो मान्छे को हो?
मितबाको माया कस्तो लाग्यो त मेरी प्यारी मित छोरी? कमलाको गर्भमा रहेको बच्चा रामकै नभएर मेरो मामाको छोराको।
भक्ते, के बोल्दैछस्? होसमा त छस्?
तँलाई त आज म
ए केटा, यो रामेलाई त्यहाँ लग, थेचर थेचर लगेर ल त्यहाँ थेचर थेचर त्यहाँ, यसलाई खुब जान्ने हुँदो रहेछ।
ल अब त आफ्नो बाटो लाग।
माफ गर्नुहोस्, उहाँको पेटमा भएको बच्चा 2-3 घन्टा अगाडि नै मरिसकेको रहेछ। तपाईँहरूले ल्याउनलाई ढिला गर्नुभयो।
बचाउने कुनै उपाय छैन र डाक्टर साहब? सकिन्छ भने बचाउने कोसिस गरौँ न।
कुनै सम्भावना छैन। बच्चा मरेकै 2-3 घन्टा भइसक्यो। अब 1-2 घन्टा बच्चा पेटमै राख्ने हो भने त आमाकै ज्यान जान्छ।
यो त्यही अपराधी हो।
हो, म त्यही अपराधी हुँ। तेरो लागि म अपराधी हुँ, तर मेरो लागि म शेर हुँ, शेर। त मेरो शिकारमा परेकी होस्। त्यति बेला म कमजोर थिएँ र भागेर मकाउ पुगेँ, तर अहिले म शक्तिशाली भएर आएको छु। यो पटक मेरै जित हुनेछ र रामेको ज्यान जानेछ। मलाई तिमीहरूको प्यारो श्रीमान रामेको शिर छेदन गर्न कसैले छेक्न सक्दैन।
ए, त हाम्रो श्रीमानको शिर छेदन गर्न आएको, त्यो पनि आजको दिन। एकछिन पख है त।
दिदी, हामीले हाम्रो सिन्दुरको रक्षा गर्ने बेला आएको छ। आज हाम्रो श्रीमानको जन्मदिन हो। उहाँको हातबाट अपवित्र कर्म हुनुहुन्न। तपाईँ र राममाथि यसले गरेको ज्यादतीको बदला लिने बेला आएको छ। तपाईँको बच्चाको हत्यारालाई त्यसै छोड्नुहुन्न। हामी दुईवटीकै सिउँदोमा रामको हातले लगाएको सिन्दुर छ। एउटी मरेछौ भने पनि केही फरक पर्दैन, एउटीले गर्दा होला। तर आज यो अपराधीलाई यो आँगनबाट जिउँदै फर्कन दिनुहुन्न। अगाडि बढ्नुहोस्।
जे होस्, मेरो छोराले दुईवटै बुहारी बगिनी बिहा गरेछ। भेडा बथानलाई सिंहले लखेटे जस्तो गरी गुन्डाहरूलाई एक्लैले खेदाएर बहादुरी देखाए। बुहारी भनेका घरका लक्ष्मी हुन् भन्ने चलन थियो। अब म भन्छु, मेरो घरका दुईवटी बुहारी लक्ष्मी मात्र नभएर यो घरको रक्षाका लागि महाकाली र भद्रकाली सबै हुन्। जबसम्म दुईवटी महाकाली मेरा घरमा हुन्छन्, मेरो घरमा कसैले गिद्धे नजर लाउन सक्दैन। तिमीहरू दुईवटीको बहादुरीलाई सलाम गर्छु। त्यसै त मेरो छोरालाई कसैले हराउन सक्दैन थिए। त्यसमाथि दुईवटी शेर्नी साथमा भएपछि कसैले आँट नगरे हुन्छ।
रामको श्रीमती यत्तिको त हुनु परेको नि ठुलो बुवा, नत्र त गाउँका अपराधीहरूले गाउँमा राज गरिहाल्छ नि। अहिले हेर्नुहोस् त, दुईटी भाउजू मिलेर बसेदेखि घरकै अपराधीको सातो छैन।
हामी हजुरले सोचेको जस्तो त्यस्तो केही होइनौँ बुवा। हामी पनि सामान्य मान्छे हौँ। अप्ठ्यारो परिस्थिति आइपरेपछि आफ्नो सिन्दुरको रक्षाको लागि जुन नारी पनि महाकाली बन्न सक्छ। हामीले पनि हाम्रो सिन्दुरको रक्षाको लागि खडा भएका मात्र हौँ।
हो बुवा, आफ्नो श्रीमानलाई अप्ठ्यारो पर्दा श्रीमानलाई साथ दिनु श्रीमतीको कर्तव्य हो। त्यति पनि गर्न नसके श्रीमानको नामको सिन्दुर लगाएर बस्नुको के अर्थ र? हिजो उहाँको जन्मदिन थियो। जन्मदिनको दिन उहाँको हातबाट अपवित्र काम नहोस् भनेर हामी दिदीबहिनी अघि सरेका मात्र हौँ। हामी आफ्नो सिउँदो रक्षाको लागि आफ्नो ज्यान दिन पनि तयार छौँ बुवा।
जे भए पनि तिमीहरू दुईटीलाई देखेर मकाउदेखि रामलाई मार्न आएको गुन्डा थर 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 कामेर भागेको देख्दा खुब मजा लाग्यो। सायद त्यो गुन्डा अझैसम्म पनि होसमा आएको छैन होला।
अनि बुवा, हातमा हर्लिक्सको बट्टा लिएर आउनुभएको छ त टाढै गएर आउनुभयो?
ए अब पर्सिको तिज, भोलि दर खाने, सबै छोरा बुहारीमा खुसियाली छ। सबैलाई दर खुवाउनुको लागि माथि हरि भाइको घरबाट घिउ लिएर आएको। यतिले पुग्दैन भनेर तल विदुरका एक बट्टा घिउ भनेको छु। अझ 4 किलो खसीको मासु पनि भनेको छु। यसपालिको तिज खुसियालीका साथ मनाउनु पर्छ। म बुढो पनि छोरा बुहारीसँग छम छम नाच्ने हो।
भइहाल्छ नि बुवा, यत्रो वर्षपछि हाम्रो घरमा खुसियाली छाएको छ, रमाइलोको साथ तिज मनाउनु पर्छ। तिजको दिन सबै गाउँलेलाई बोलाएर हाम्रो घरमा नाचगान गर्नुपर्छ।
हुन्छ हुन्छ, सबैलाई बोलाउनु। म विदुरका गएर अर्को बट्टा घिउ लिएर आउँछु। ल सुशीला, यो घिउ राख त। ल ल, म त्यहाँ पुगेर आउँछु।
कमला, हामी त माइत जान लाग्यो दर खानलाई, तिमीहरू जाँदैनौ?
हामी त जाँदैनौँ होला दिदी, यसपालिको तिज यतै घरमा बसेर मनाउने सोचेका छौँ।
हुन त माइती गतिलो नपरेपछि के जानु होइन त? दुवैजनाको माइती एउटै खालको परेछन्। ल ल, राम्रोसँग बस्नु, हामी गयौँ, राम्रोसँग तिज मनाउनु।
माइती गतिलो नपरेपछि अरूलाई बोल्ने बाटो हुँदो रहेछ। हामी दिदीबहिनी नै अभागी रहेछौँ दिदी। न त अरूको जस्तो गतिलो माइती पर्यो, न त अरूको जस्तो हामीलाई लिन आउने दाजुभाइ नै छन्। दाजुभाइ नहुनु पनि हामी महिलाको लागि अहो भाग्य रहेछ।
हुन्थ्यो मुना, जे छ त्यसैमा खुसी हुनुपर्छ। मैले त विगत 5 वर्षदेखि यस्तो कुरा सुन्दै आइरहेकी छु। हामीसँग सुन्नुभन्दा अरू कुनै विकल्प छैन।
मेरो पनि माइतीमा सौतनी आमा हुनुहुन्छ। माइत गयो कि रिस गर्नुहुन्छ, त्यसैले मैले त माइत जानै छोडिदिइसकेँ। बुवा हुनुहुन्थ्यो, बुवा सहर गएर बस्नुभएको छ।
आ हुन्दिनुहोस् भाउजू, चिन्ता नगर्नुहोस्, यो घर पनि तपाईँहरूको माइती घरभन्दा कम छैन। बुझ्ने श्रीमान, जन्म दिने बुवा जस्तो ससुरा हुनुहुन्छ। हेर्नुहोस् त, यो उमेरमा पनि ठुलो बुवाको जोस। बुहारीहरूलाई दर खुवाउनुपर्छ भनेर गाउँभरि घिउ जम्मा गर्न हिँड्नु भएको छ।
जे भए पनि चाडबाडको बेलामा छोरी चेलीलाई माइती प्यारो हुने रहेछ। आफू त माइती जाउँ भने पनि माइतीसँग सम्बन्ध बिग्रिहाल्यो। यो पल्ट दिदीलाई उतै लगेर तिज मनाउँछु भनेर सोचेकी थिएँ, सपना मात्र भयो। आजसम्म मैले माइती छोडेर कति तिज मनाएकी छैन। आफ्नो त जन्म दिने आमा नै शत्रु बनिदिनु भयो, माइती जाने बाटो नै टुट्यो।
तिमी माइत जाऊ मुना, बिहेपछिको तिम्रो यो पहिलो तिज हो, तिम्रो लागि महत्त्वपूर्ण छ। मैले भनेको मान्छौ भने भोलि बिहानै माइत जाऊ। जे भए पनि आमाले तिमीलाई धेरै माया गर्नुहुन्छ। आमासँगको सम्बन्ध नबिगार। आफ्नो जन्म दिने आमा नहुँदाको पीडा कस्तो हुन्छ त्यो मैले महसुस गरेकी छु। आमासँगको सम्बन्ध नबिगार। हो, यो कुरामा तिम्रो गल्ती छैन, आमाको नै गल्ती छ। तर पनि जन्म दिने आमाको अगाडि झुक्दैमा हामी कोही पनि साना हुँदैनौँ मुना। आमाको पनि एक्लो सहारा भनेको तिमी मात्र हौ। यसपालिको तिज माइतै गएर मनाऊ।
हो मुना, तिमी माइत जानुपर्छ। आमाले मलाई नराम्रो सोच्नु भएको हो, तिमीलाई कहिल्यै पनि नराम्रो सोच्नु भएको छैन। तिमी त हिजो पनि आमाको लागि प्यारी थियौ, आज पनि प्यारी छौ र भोलि पनि प्यारी हुनेछौ। अब आमाको लागि तिमी मात्र एक सहारा हौ। आमाले तिमीलाई चाहिने भन्दा बढी माया गर्नुभएको भएर यस्तो भएको हो। पक्का पनि आमा तिमी आउने बाटो कुरेर बस्नु भएको छ। तिमी भोलि नै माइत जाऊ।
जान त हुन्थ्यो नि, मलाई पनि जान मन छ, तर के गर्नु, आमाको डर लाग्छ। अस्ति त्यस्तो गरेर आएकी छु, कसरी त्यो आँगनमा पाइला टेकौँ।
डराउनु पर्दैन मुना, आफ्नै आमा हो। एकछिन रिसाउनुहुन्छ, त्यसपछि रिस मरिहाल्छ नि। आफैले जन्म दिएको छोरीलाई पक्कै पनि मारिहाल्नुहुन्न होला। आमाले भनेको दुई चार वचन सहनुपर्छ।
एक्लै जाने आँट नै पुग्दैन दिदी। बुढो, म दिदीलाई साथी लिएर जान्छु नि त, हुन्छ? दिदी साथमा भएपछि मलाई पनि आँट आउँछ।
यो बेला कमलालाई लिएर जान राम्रो हुन्न मुना। सासु आमा कमला र मसँग रिसाउनु भएको छ। कमला गएपछि झन् रिस बढ्न सक्छ, त्यसैले कमलालाई लैजान हुन्न।
उसो भए को लिएर जानु त मैले?
सुशीला नानीलाई लिएर जाऊ न। मलाई पनि जान मन थियो, के गर्नु, म अहिले गएँ भने झन् समस्या आउन सक्छ। म पछि जाउँला, तिमी अहिले सुशीला नानीलाई लिएर जाऊ।
हो मुना, तिमी सुशीलालाई साथी लिएर जाऊ, सम्बन्ध सुधारेर आऊ। त्यसपछि कमला र तिमीलाई 2-4 दिन बस्ने गरी पठाइदिउँला। तिमी चाहिँ भोलि बिहानै माइत जानु। ल, म पल्लो कोठामा बुबासँग साथी सुत्न जान्छु, तिमीहरू यहीँ सुत। आज बुबाको दम अलि धेरै बढेको छ। ल सुत है।
एकछिन रोक त। यो आमालाई लगेर दिनु, कमलाले आफ्नै हातले बनाएकी भन्नु है।
यो के हो र दिदी?
यो कुराउनी हो, विदुर काकाको घरबाट दुध लिएर आएर बनाइदिएकी। आमालाई कुराउनी मनपर्छ भनेर भनेकी थियौ, त्यसैले बनाइदिएकी। हिजो राति मात्र जाने कुरा भयो, नत्र अरू कसैले पनि पठाउनुहुन्थ्यो। यो पल्ट हतार भयो भन्नु है।
मलाई त अझै पनि जानै मन लागेको छैन दिदी, अप्ठ्यारो लागेको छ। तपाईँ र बुढोलाई छोडेर जानै मन छैन। यो पालिको तिज तपाईँसँग मनाउन मन छ।
त्यसो भनेर हुँदैन लाटी, अर्को वर्ष सँगै मनाउला। अहिले जाऊ। पछि आमा खुसी हुनुभयो भने तिज सकेपछि हामी दिदीबहिनी 2-4 दिन बस्ने गरेर जाउँला। ल, बाटो लामो छ, बेलैमा जानु अनि राम्रोसँग तिज मनाएर आउनु है।
हुन्छ दिदी, तपाईँ पनि राम्रोसँग तिज मनाउनु है। अहिले हामी जान्छौँ। जाउँ सुशीला नानी।
कमला, दिदीहरूलाई दर खुवाउनु पर्छ, बुबाले मासु ल्याउनु भएको छ, तिमी पकाउँदै गर, म एकछिन रमेश दाइकोमा गएर आउँछु है।
हस्।
ल।
दिदी, कमला दिदी, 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 हामी त फर्केर आयौँ दिदी।
ल, फर्केर पो आएछन्, के भयो, किन फर्केर आएका?
घरमा त ताला लगाएको रहेछ, दुर्गा आमा त तिज मनाउन सदरमुकाम जानुभएको रहेछ।
सायद मुना नभएर एक्लै बस्न गाह्रो भएर जानुभएको होला। मुना माइत आउने कुरा थाहा पाएको भए सदरमुकाम जानुहुन्न थियो होला।
होइन दिदी, जानी जानी आमा सदरमुकाम जानुभएको रहेछ। तिजमा मुना आयो भने यो घरको ढोका सधैँको लागि बन्द छ रे भनिदिनु भनेर खबर छोड्नु भएको रहेछ। आमा धेरै रिसाउनु भएको रहेछ।
गल्ती पनि आफै गर्ने अनि रिसाएर हुन्छ त? हुँदा हुँदै राम दाई र मुना भाउजूको फोटोमा माला लगाएर दियो बालेर राखेको रहेछ। त्यो देखेर मलाई कम्ता रिस उठ्यो। तिमीलाई भेटेको भए त म भुत्ल्याएर आउँथेँ।
त्यसो भन्नुहुन्न नानी, उहाँको रिस पनि उहाँको ठाउँमा ठिक होला, समय आएपछि आफै बुझ्नुहुन्छ। हुन्देऊ मुना, जे भयो सक्यो। दिदीबहिनी यहीँ खुसीको साथ तिज मनाउला। भोलि सबैजना मिलेर मन्दिर जानुपर्छ। घरमा दिदीहरूले पनि नाचगानको कार्यक्रम राख्नु भएको छ अरे, रमाइलो गर्नुपर्छ। दिदीबहिनी मिलेर व्रत बसौँला। श्रीमान पनि साथमा हुनुहुन्छ, श्रीमानको पनि पूजा गर्न पाइन्छ। यो साल तिमीलाई रामको पूजा गर्न जुरेको रहेछ, त्यही भएर आमा सदरमुकाम जानुभयो। ल हिँड, भित्र गएर दर खानुपर्छ, फेरि राति पनि उठेर दर खानु पर्यो नि होइन र? ल।
राम, टीका लाउन उठ्नुहोस्।
श्रीमतीको स्थान यहाँ होइन, यहाँ हुन्छ यहाँ। श्रीमतीले तीजको दिन व्रत बसेर श्रीमानको खुट्टा ढोगेर श्रीमानको आयु लामो हुने भएदेखि अकालमा मर्नेहरूको श्रीमतीको सिउँदो उजाडिने थिएन, सबैजना बाँच्थ्यो। दिनभरि केही नखाई भगवानको नाममा व्रत बसेको मान्छेलाई खुट्टा ढोकाउनु चाहिँ पाप हो। स्वच्छ मनले व्रत बस्नुपर्छ, त्यो नै ठुलो कुरा हो। श्रीमती भनेका घरका देवी हो। देवीलाई कहिले पनि खुट्टा ढोकाउनु हुँदैन। देवीको स्थान छातीमा हुन्छ। धन्डपात सक्यौ त? अनि बुबाको कोठामा लगेर तातो पानी तताएर राखिदेऊ कि राख्दै छैनौ?
राखिदिएका छौँ राम। अनि तपाईँ के खोज्न लाग्नु भएको? कागजपत्र फिजाएर बस्नु भएको छ त।
म यो घरको लाल पूर्जा खोज्दैछु। अब यो घरको लाल पूर्जा धितो राखेर गाउँतिरको ऋण तिर्दिन पर्यो। तिमीहरूलाई थाहा छ हाम्रो ऋण कति भएको छ? हाम्रो ऋण बढेर 6 लाख पुगिसकेछ। यता गर्दा त्यता गर्दा खर्च मात्र छ, आम्दानीको बाटो केही पनि छैन। यही पारा हो भने 5-6 महिनामा फेरि झोला बोकेर विदेश जान पर्ने दिन आउँछ। अब ब्याजमा पैसा ल्याएको ठाउँ जतिमा यही घरको लाल पूर्जा राखेर ऋण तिर्दिनु पर्ला।
हुन्छ बुढो, त्यसै गर्नुहोस्। ब्याजमा ल्याएको ठाउँमा जति तिर्दिनुहोस्, नत्र ऋण बढ्छ। अब यतै केही गर्नुपर्छ, विदेश जान हुन्न। हामी तपाईँलाई विदेश जान दिँदैनौँ।
हो राम, हामी तपाईँलाई विदेश जान दिँदैनौँ, यहीँ केही गर्नुपर्छ। हामी त तपाईँसँग एउटा सल्लाह गरौँ कि भनेर आएका थियौँ। यस्तो बेला के कुरा गर्नु, तपाईँ तनावमा हुनुहुँदो रहेछ।
भन न के कुरा हो? तनाव भनेको त जिन्दगीमा यस्तै हो। एक मुठी सास रहेसम्म तनाव भइरहन्छ।
छ नि बुढो, आज बिहान बुवाले भन्नुभएको कुरो तपाईँसँग गर्न भनेर आएका। बुवाले भन्नुभएको कुरो तपाईँलाई कस्तो लाग्यो?
कस्तो लाग्नु र, कुरा त ठिकै हो, तर अहिले परिस्थितिले गर्दा बुबाले भनेकोतिर सोच्ने बेला नै होइन।
अब बुवा पनि बुढो हुनुभयो, 75 कटिसक्नुभयो, दमको रोग छ, राति सुत्दा समेत साथी चाहिन्छ। अब बुवा टाढा माथिको घाम जस्तै हुनुभएको छ, कुन बेला अस्ताउने हो पत्तो छैन। हामीले बुवाले भनेको कुरा मान्नुपर्छ होला राम। बुवाको स्वास्थ्य अवस्था र बुवाको रहर पुरा गर्नको लागि भए पनि हामीले सन्तान जन्माउनु पर्छ।
हो बुढो, हाम्रो लागि नभए पनि बुवाको लागि भए पनि हामीले सन्तान जन्माउनु पर्छ। हामी दिदी बहिनीले सल्लाह गरिसकेका छौँ। हामी दुईवटी नै तयार छौँ।
हेर, भावनामा बगेर जिन्दगी चल्दैन। जिन्दगी कसरी चल्छ परिस्थितिमा भर पर्छ। 6-6 लाख ऋण लागेको छ। मलाई यता त्यता गरेर यो 6 लाख ऋण तिर्न पुरा 2 वर्ष लाग्छ। अब यो ऋण तिर्न छोडेर बच्चा जन्माउनपट्टि लाग्यो भने हाम्रो के हालत हुन्छ? पहिलाको जस्तै घरबास उठ्छ। त्यही पनि सन्तान जन्माउने भनेको आफ्नो लागि हो, अरूको लागि होइन। होला बुबालाई नाति नातिनाको मुख हेरेर मर्न मन लागेको होला। भोलि बुबाले 12 वर्षको नाति चाहियो भन्नुभयो भने त्यो पनि पुरा गर्नपट्टि लाग्छौ कि? समय र परिस्थितिलाई बुझ्नुपर्छ। अब मसँग 2 वर्ष सन्तान जन्माउने कुरा गर्ने होइन। ल तिमीहरू पनि सुत, म बुबासँग साथी भएँ।
मुना, के भयो तिमीलाई? सन्चो छैन कि क्या हो? के बुवाको इच्छा पुरा गर्ने भयो तिमीले? दुई जिउकी भयो कि क्या हो?
त्यस्तो हो भने त राम्रो हो नि। जे होस् भगवानले मेरो कुरा चाहिँ सुन्नुभयो जस्तो छ। हिजो मात्र नाति नातिनाको कुरा गरेको थिएँ, आज बिहानै बुहारी वाक गर्न थाले। यो त शुभ सङ्केत हो नि।
कतै बुवाले भनेको जस्तो त होइन नि? यदि हो रहेछ भने त खुसीको कुरा हो नि। अमिलो पिरो धेरै खान मन लागेको त छैन नि?
भाउजू, यस्तो अमिलो कसरी खानुभएको? एक चानो खाँदा त दाँत कुटिन्छ।
मलाई आज भोलि अमिलो पिरो निकै मनपर्छ नानी।
कतै दुई जुके त हुनुभएको छैन?
होइन नानी होइन, यो त सम्भावनै छैन। म अलिकति लगेर खान्छु है।
ए थाहा भयो मुना भाउजू, थाहा भयो किन अमिलो खान मन लाग्छ भनेको त कुरा यस्तो पो रहेछ। 100% हाम्री मुना भाउजू दुई जुकी हुनुभएको नै हो। अस्ति मैले अचार हाल्न कागती काट्दा भाउजूले कति धेरै खानुभएको थियो, आज वाकवाक गर्न लाग्नुभयो। पक्का पनि हाम्री मुना भाउजू दुई जुकी हुनुभएकै हो।
ल खुसीको कुरा, अबको 9 महिनापछि यो घरमा नयाँ सदस्यको आगमन हुन्छ। त्यसपछि मेरो यो घरको आँगनमा नाति नातिनीहरू खेल्न सुरु गर्छन्।
तपाईँहरूले सोच्नु भएको जस्तो केही होइन बुवा, म दुई जिउकी भएकी छैन, सायद ग्यास्ट्रिकले होला।
ग्यास्ट्रिक हुँदा अमिलो पिरो खान मन लाग्दैन मुना, पक्का पनि तिमी दुई जिउकी भयौ।
अमिलो पिरो त पछिल्लो समय निकै खान मन लाग्छ दिदी, यो कुरा सत्य हो। तर म दुई जिउकी भएको कुरा चाहिँ गलत हो, यो हुनै सक्दैन।
ल है छोरी हो, एउटा खुसीको कुरा छ। हाम्री मुना बुहारी दुई जिउकी भई जस्तो छ। अब यो घरमा अर्को नयाँ सदस्यको आगमन हुँदैछ। मुना बुहारी वाक गर्न थाले।
के कुरा गर्नुहुन्छ बुवा? रामे सहरबाट आएको एक महिना त भएको छैन, मुना कसरी दुई जिउकी हुन्छ? त्यही पनि रामे सहरबाट आएदेखि तपाईँलाई नै साथी सुतिरहेछ।
त्यही त, बोल्दा अलि विचार पुर्याएर बोल्नुपर्छ नि। यो कुरा गाउँका मान्छेले थाहा पायो भने के हुन्छ? सहरबाट आएदेखि भाइ तपाईँसँग सुतेको छ, मुना कसरी दुई जिउकी हुन्छ? फेरि पहिलाकै गर्भ हो भनौँ भने 4 महिना त भाइ सहरमा बसेको थियो, 5 महिनाको पेट अलि ठुलो हुन्छ। तपाईँ हावा हावा कुरा नगर्नुहोस् है बुवा, ग्यास्ट्रिकले पेट दुखेर वाक वाक लागेको होला।